लु साथीभाइ, आज चाहिँ यहाँ कोपाको बारीमा आएको छ। यो सबै यो सिमीको थाक्राहरू टक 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 चोयाले बाँध्दै त्यहाँ माथि कोपाले गर्नु बहुत टाइम लाग्छ, अलिअलि सघाएको छिटो भइहाल्छ।
अब म यसपालि मकै रोप्दिनँ।
सक्यो।
ए किन?
अब यहाँ यसपालि अर्कै जिनिस लगाउँ भनेको हुन्छ या हुँदैन, कोसिस चाहिँ गर्छु।
के लाउनु हुने?
मलाई याद छ के लाउने हो।
के हो? चक्कै पर्दैछ।
क्याम्प गर्ने?
म त भोलि पर्सि ल्याएर यहीँ खोलिदिन्छु नि।
होइन, पछि माथिनिर गएर म पनि पापा र म गएर पनि बारी बनाउँछ होला।
यो साथीभाइहरू, यो जुन चाहिँ थाङ्रा छ नि, यो पुरानो थाङ्रा, यसलाई चाहिँ अब सँगालेर राख्नुपर्ने हो नि त हो।
मैले चाहिँ बानीकोहरू बोकेको, मैले पनि बोकेको नि दाउराहरू। आमालाई कति मैले सघाउँथेँ, तिनजिरबाट बोकेको पो त। घाँस काटिन्थ्यो, बोक्थेँ।
यो एक दुईवटा भयो। अब यो नेक्स्ट उयसमा चाहिन्छ नि, यो नेक्स्ट रोप्दा। यो छ, यो त अब रड्डी, यो बाल्ने हो यो।
कट कट। अन्त
क्यामेराम्यान यसरी चाहिँ भेटाउँदा चाहिँ नि हामी ब्लगर्सहरूलाई चाहिँ दामी हुन्छ।
होइन हौ, अन्त स्ट्यान्ड छ होइन, अन्त स्ट्यान्ड ठक ठक राख्नु।
स्ट्यान्ड त अब गयो टक्कै राख्यो, टक्कै टक्कै हो नि त। यो चाहिँ
अँ खो मलाई दिनु स्ट्यान्ड।
तैँले जुम गर्दा पनि हुन्छ, यसो गर्दा पनि हुन्छ होइन,
त्यो जुम गर्दा त अन्त एडिट गर्दा भइहाल्छ त।
जता फर्काउँदा पनि हुन्छ, त्यस्तो हो नि त। स्ट्यान्ड त त्यो त कहाँ हो मेरो डिएसएलआरको पो त हो, यसको त कहाँ छ मेरो?
एउटा हुन्छ क्या यस्तो स्ट्यान्ड पनि, त्यो मान्छे जहाँ जहाँ गयो पनि यस्तो घुम्ने हुन्छ क्या।
अँ
मैले अस्ति इन्स्टामा देखेको जस्तो लाग्यो त्यो।
हुन्छ त, त्यस्तो हो। देखा अरू के के पनि देखा न इन्ट्रेस्टिङ थिङहरू, बोरिङ हुन्छ नि मान्छेलाई।
बोरिङ हुन्छ नि। मलाई हेर्नुहोस् मेरो थोप्रालाई। इबु यहाँ हेर्नु सक्नुहुन्छ नाम्ची बजार। ए यो त नाम्ची बजार कहाँ हो? यो त तिनजिरो बजार त यता छ नि, यो साइडमा छ नि, यो साइड हो। यो चाहिँ तिनजिरो हो। यहाँ छ नाम्ची बजार। अनि के देखाउँ, मटरबारीहरू अस्ति हेर्नु भएको होला, बाख्रा कुखुरा।
उयो देखाउ न, उयोहरू फल्दै गरेको मटरहरू हेर त, सानो सानो कस्तो मजाको आइरहेको छ।
अन्त अस्ति दादाले देखायो त भ्लगमा।
लुक्टा खारा बाबा, लुक्टा होइन बाबा, लुक्टा खारा
माड्डाङ
ओडा माटन।
ढ्यान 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 ढ्यान। पापा हँसिया बोकेर आएकोमा चाहिँ म्युजिक लगाइदिनु ल। ढ्याङ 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 ढ्याङ। ट्याँ।
लु अब यो चाहिँ खत्तम हो।
सक्यो।
मेरो मटर पनि फुल्नु सुरु हुँदैछ।
कोपाको मटर देख्नु
के भन्नुभएको पापा? तपाईँले रोप्नु भएको अँ यो?
मैले रोपेको नि यो।
म चाहिँ भन्दैछु माइजू कहिलेदेखि रोप्नु थाल्यो भन्छु नि।
माथि लसुन पनि रोपेको छु।
यो मटर रोप्नु कति दिन लाग्यो?
ए
म रोप्नु त एकै दिन लागेको नि, एकै दिन के एकछिन हो, आधा घन्टामा।
होइन, यो थाङ्रा लाउनु
ठाङ्ग्रो लाउनु त लाग्यो नि हौ हप्ता
हेर्नुहोस् गाइस, मटरहरू। हाम्रो कोपा चाहिँ कति इयर्स पो पुग्नु भयो? 86 है?
पुरा डबल लाउनुपर्छ हो।
86 इयर्स होइन तपाईँ? 86 इयर्स होइन तपाईँ?
म 86, 86।
6 कि 7 भयो?
के
अब
तर पनि स्टिल हेर्नु त, आमामामा।
लग्यो भन्नु के हो?
मकै 2 साल 3 साल लगाएँ मकै। अब मकै लगाएँ, अब त्यति साह्रो मकै पनि फल्दैन, फले पनि अब घोगा खानु मन लाग्छ, दाँतै छैन। अन्त के गर्नु, अब यसपालि चाहिँ मकै चाहिँ नलाउनु पऱ्यो र डल्ले बिरुवा पो लगाइदिनु पऱ्यो भनेर पो यहाँ विचार गरेर गर्दैछु। साथीभाइ हो, अब बाँचिन्जेलसम्म त गरी खानु पऱ्यो। अब के गर्नु, बुढो भएर हुँदैन त्यसै बसिरहनु। संसार सुविस्ता होइन्जेलसम्म चाहिँ गरी खानै पऱ्यो।
खोइ यहाँ देखाइदियो भनेको तिमी त उता उताबाट गयौ त।
पानी लगाएर अन्त
यहाँ तिमीलाई देखाउँ भनेको त उता उता गयौ त।
खनखान गरेर मलजल लगाएर चाहिँ बिरुवा रोप्नु पर्यो।
दामी फलेको रहेछ, ठुलो खालकै पो रहेछ त है। सानै हो।
सानो खालकै हो।
त्यो राम्रो फलेको रहेछ फल्न त।
बिउ बसोला अब यहाँदेखि।
कस्तो लाग्छ यो सुँग्दा? पहिलाको याद आउँछ, अदुवा बारीमा काम गरेको, परालमा लडेको, खेलेको, उफ्रेको, अदुवा खनेको याद आउँछ यसले चाहिँ पक्का हो।
चोरेको, गुन्टा पारेको, थाक लगाएको।
यसो सुँघ्नुपर्छ नि।
गाई गोरुहरूलाई दिएको। हामी त वाक्कै नै हो, वाक्कै।
अदुवा यत्रो छ।